हेलो साथीहरू, के छ हालखबर हजुरहरू सबैजनाको? यो हजुरहरूको आफ्नै च्यानलमा हजुरहरूलाई पुनः एकपटक स्वागत गर्दछु म। आज मिति 2081 चैत्रको 28 गते। आज चाहिँ हामी विश्वको भूगोल शीर्षकबाट 25वटा अत्यन्तै महत्त्वपूर्ण क्वेसन एन्सरहरू हामी प्र्याक्टिस गर्नेछौँ। साथीहरू, हजुरहरूले यो जीके क्वेसन एन्सरहरूलाई चाहिँ आजैबाट पढ्दै गर्ने साथीहरू, दिनकै सेकेन्ड पेपर सँगसँगै यसलाई पनि उत्तिकै महत्त्व दिँदै पढ्नुहोला। यस्तो गर्नुभयो भने चाहिँ हजुरहरूले भोलि पर्सि फाइनल इक्जामको बेलामा एकदम सजिलो हुन्छ, रिभिजन गर्नका लागि एकदम सजिलो हुन्छ। इक्जाम हलमा बस्दा झन् यो एन्सर ठ्याक्कै यो हो भन्ने कुरा हजुरहरू कन्फिडेन्ट भएर टिक लाउन सक्नुहुन्छ कि साथीहरू। त्यही भएर आजैदेखि प्र्याक्टिस गर्नुहोला भन्दै आजको यो भिडियो मैले सुरु गरिहालेँ त साथीहरू। क्वेसन नम्बर 1 मा रहेको छ, रकी पर्वतमाला कुन महादेशमा पर्दछ? अप्सनहरू रहेका छन् युरोप, दक्षिण अमेरिका, उत्तर अमेरिका, अफ्रिका। यसको सही एन्सर रहेको छ उत्तर अमेरिका। रकी पर्वतमाला चाहिँ उत्तर अमेरिका महादेशमा पर्दछ। क्वेसन नम्बर 2 मा रहेको छ, विश्वको सबैभन्दा ठूलो ज्वालामुखी पहाड कुन हो? अप्सनहरू रहेका छन् मौन लोवा, फुजी, किलिमन्जरो, एत्ना। यसको सही एन्सर रहेको छ मौन लोवा। विश्वको सबैभन्दा ठूलो ज्वालामुखी पहाड चाहिँ मौन लोवा हो। क्वेसन नम्बर 3 मा रहेको छ, 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ? अप्सनहरू रहेका छन् अन्तर्राष्ट्रिय तिथि रेखा, प्रधान मध्याह्न रेखा, भूमध्य रेखा, मापाङ रेखा। यसको सही एन्सर रहेको छ अन्तर्राष्ट्रिय तिथि रेखा। 180 डिग्री देशान्तर रेखालाई चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। क्वेसन नम्बर 4 मा रहेको छ, आन्ध्र महासागरले कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? अप्सनहरू रहेका छन् 13%, 23%, 43%, 45%। यसको सही एन्सर रहेको छ 23%। क्वेसन नम्बर 5 मा रहेको छ, हिन्द महासागरले कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? अप्सनहरू रहेका छन् 10%, 15%, 20%, 25%। यसको सही एन्सर रहेको छ साथीहरू 20%। हिन्द महासागरले चाहिँ कुल जलमण्डलको 20% भाग चाहिँ ओगटेको छ। क्वेसन नम्बर 6 मा रहेको छ, विश्वको सबैभन्दा ठूलो मरुभूमि सहारा मरुभूमि कुन महादेशमा अवस्थित छ? अप्सनहरू रहेका छन् उत्तर अमेरिका, युरोप, अफ्रिका, एसिया। यसको सही एन्सर रहेको छ सहारा मरुभूमि विश्वको सबैभन्दा ठूलो मरुभूमि चाहिँ अफ्रिका महादेशमा अवस्थित छ। क्वेसन नम्बर 7 मा रहेको छ, प्रशान्त महासागरको औसत गहिराई कति रहेको छ? अप्सनहरू रहेका छन् 4200 मिटर, 4300 मिटर, 4400 मिटर, 4500 मिटर। यसको सही एन्सर रहेको छ 4300 मिटर। प्रशान्त महासागरको औसत गहिराई चाहिँ 4300 मिटर रहेको छ। क्वेसन नम्बर 8 मा रहेको छ, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? अप्सनहरू रहेका छन् युरल पर्वत, अल्पस पर्वत, काकेसास पर्वत, पिरेनी पर्वत। यसको सही एन्सर रहेको छ अल्पस पर्वत। युरोप महादेशको चाहिँ सबैभन्दा लामो पर्वत श्रृङ्खला चाहिँ अल्पस पर्वत हो। क्वेसन नम्बर 9 मा रहेको छ, भारतको थार मरुभूमिबाट ग्रीष्मकालमा बहने तातो वायुलाई के भनिन्छ? अप्सनहरू रहेका छन् हिम्मत, लु, तुफान, मच्छर। यसको सही एन्सर रहेको छ लु। भारतको थार मरुभूमिबाट ग्रीष्मकालमा बहने तातो वायुलाई चाहिँ लु भनिन्छ। सम्झिनु है साथीहरू। क्वेसन नम्बर 10 मा रहेको छ, विश्वको सबैभन्दा ठूलो ताल कुन हो? अप्सनहरू रहेका छन् सुपेरियर ताल, बैकाल ताल, क्यास्पियन ताल, भिक्टोरिया ताल। यसको सही एन्सर रहेको छ क्यास्पियन ताल। क्यास्पियन ताल चाहिँ विश्वको सबैभन्दा ठूलो ताल हो। क्वेसन नम्बर 11, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर कुन हो?
अप्सनहरू रहेका छन् La Paz Bolivia, Lhasa Tibet, Kathmandu Nepal, Delhi Bharat. यसको सही एन्सर रहेको छ लापाज बोलिभिया। क्वेसन नम्बर 12 मा रहेको छ, विश्वको सबैभन्दा लामो नदी कुन हो? अप्सनहरू चाहिँ रहेका छन् मिसिसिपी नदी, कोशी नदी, नाइल नदी, अमेजन नदी। यसको सही एन्सर रहेको छ नाइल नदी। विश्वको सबैभन्दा लामो नदी चाहिँ नाइल नदी रहेको छ। क्वेसन नम्बर 13, विश्वको सबैभन्दा ठुलो नदी कुन हो? अप्सनहरू रहेका छन् मिसिसिपी नदी, कोशी नदी, नाइल नदी, अमेजन नदी। यसको सही एन्सर रहेको छ अमेजन नदी। क्वेसन नम्बर 14 मा रहेको छ, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? अप्सनहरू रहेका छन् अमेरिका, चीन, भारत, बेलायत। यसको सही एन्सर रहेको छ भारत। योभन्दा पहिला चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको देश चाहिँ चीन थियो साथीहरू, अहिले चाहिँ भारत भएको छ। क्वेसन नम्बर 15, सेतो बादलको भूमि भनी कुन देशलाई चिनिन्छ? अप्सनहरू रहेका छन् नेपाल, न्युजिल्यान्ड, टर्की, बेलायत। यसको सही एन्सर रहेको छ न्युजिल्यान्ड। सेतो बादलको भूमि भनेर चाहिँ न्युजिल्यान्डलाई चिनिन्छ। क्वेसन नम्बर 16 मा रहेको छ, विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो? अप्सनहरू रहेका छन् मङ्गोलियन पठार, डेक्कन पठार, पमिर पठार, तिब्बत पठार। यसको सही एन्सर रहेको छ पमिर पठार। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार चाहिँ पमिर पठार हो। क्वेसन नम्बर 17 मा रहेको छ, एसिया र युरोप महादेशको सिमानामा रहेको पर्वतको नाम के हो? अप्सनहरू रहेका छन् एन्डिज पर्वत, युरल पर्वत, हिमालय पर्वत, रकी पर्वत। यसको सही एन्सर रहेको छ युरल पर्वत। क्वेसन नम्बर 18 मा रहेको छ, एसिया महादेशले विश्वको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? अप्सनहरू रहेको छन् 15%, 20%, 25%, 30%। यसको सही एन्सर रहेको छ 20%। क्वेसन नम्बर 19 मा रहेको छ, विश्वको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? अप्सनहरू रहेका छन् Algeria, Libya, Death Valley America, Timbuktu Mali, Kuwait City Kuwait. यसको सही एन्सर रहेको छ डेथ भ्याली अमेरिका। विश्वको सबैभन्दा गर्मी हुने ठाउँ चाहिँ अमेरिकाको डेथ भ्याली भन्ने ठाउँ हो साथीहरू। क्वेसन नम्बर 20 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? अप्सनहरू रहेका छन् एसिया महादेश, अफ्रिका महादेश, युरोप महादेश, उत्तर अमेरिका महादेश। यसको सही एन्सर रहेको छ एसिया महादेश। एसिया महादेश चाहिँ विश्वको सबैभन्दा ठुलो महादेश हो साथीहरू, 7वटा महादेशहरू मध्येमा। क्वेसन नम्बर 21 मा रहेको छ, पृथ्वीको कति प्रतिशत सतह जमिनले ओगटेको छ? अप्सनहरू रहेका छन् 19%, 29%, 39%, 49%। यसको सही एन्सर रहेको छ 29% भूभाग चाहिँ पृथ्वीको जमिनले ढाकेको छ। क्वेसन नम्बर 22 मा रहेको छ, प्रशान्त महासागरले कति प्रतिशत भूभाग ओगटेको छ? अप्सनहरू रहेका छन् 25.5%, 28.5%, 39.5%, 45.5%। यसको सही एन्सर रहेको छ 45.5%। प्रशान्त महासागरले चाहिँ 45.5% भूभाग ओगटेको छ। क्वेसन नम्बर 23 मा रहेको छ, वर्तमान मानव भूगोलको विकास कतिौँ शताब्दीबाट भएको थियो? अप्सनहरू रहेका छन् 16औं शताब्दी, 17औं, 18औं, 19औं र 21औं शताब्दी। 19औं शताब्दीबाट चाहिँ वर्तमान मानव भूगोलको विकास भएको थियो। क्वेसन नम्बर 24 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अप्सनहरू रहेका छन् थार मरुभूमि, सहारा मरुभूमि, गोबी मरुभूमि, अरब मरुभूमि।
यसको सही एन्सर रहेको छ सहारा मरुभूमि। विश्वको सबैभन्दा ठुलो मरुभूमि चाहिँ सहारा मरुभूमि हो। क्वेसन नम्बर 25 मा रहेको छ, भूगोललाई कति भागमा विभाजन गरेको छ? अप्सनहरू रहेका छन् 1 भाग, 2 भाग, 3 भाग, 4 भाग। यसको सही एन्सर रहेको छ 2 भाग। भूगोललाई चाहिँ 2 भागमा विभाजन गरेको छ। Thank you so much for watching.